नमस्कार, म अर्जुन गेवाली। मैले राजा महेन्द्रको हत्या षड्यन्त्रको विषयमा एउटा योभन्दा अगाडि भिडियो बनाएको थिएँ। त्यो भिडियोलाई सम्प्रेषण गर्दै त्यसमाथि थप टिप्पणी मणि शर्मा, उहाँ अत्यन्त परिपक्व व्यक्तित्व, अध्ययनशील र उहाँले गम्भीर सूचनाहरू पनि राख्नुहुन्छ। उहाँको राम्रो यो अनुभव पनि छ। उहाँले एउटा त्यो भिडियो सम्प्रेषण गर्दै नयाँ कुरा खुलासा गर्नुभयो र त्यो सम्प्रेषण गर्नुभयो। त्यो सामान्य कुरा होइन। उहाँले सम्प्रेषण गरेको कुरा हामीले त्यसलाई उहाँले एउटा टिप्पणीको रूपमा मात्र सम्प्रेषण गरेको कुरा रहेन। यो एउटा गम्भीर प्रकृतिको, विशेष त जो राजा महेन्द्रको हत्या या मृत्यु भन्ने सन्दर्भमा धेरै कुराहरू बहस र छलफल उठिरहेका थिए। यो खोजको विषय थियो। त्यसमा उहाँले थप विषयवस्तुहरू यसमा उल्लेख गरेको हुनाले मैले यो विषयमा यो भिडियो बनाउँदैछु। त्यसले यो आम राज संस्थावादीले बुझ्नुपर्ने कुरा आज जन्मसङ्ग्रह, बेबी किङ, संवैधानिक राजा आदि इत्यादि ब्यानरमा विशेषतः आरएसएस र बीजेपीको नेपाल खाने मिसनमा जो राजतन्त्रवादी ब्यानरमा अथवा तपाईँको नक्कली हिन्दूको ब्यानरमा यहाँ क्रियाशील छन् पृथ्वी पथ र हिमवत खण्डीय वैदिक धारा विरोधीहरू, तिनीहरू यो सदाको लागि नेपालको राजतन्त्र समाप्त गर्नका निमित्त त्यो एजेन्डामा क्रियाशील छन् भन्ने कुरा यसले पनि देखाउँछ। मणि शर्माजीको यो जस्ताको तस्तै म तपाईँहरूलाई सुनाउँछु। राजा महेन्द्र 2028 साल माघ 3 गतेदेखि चितवनको दियालो बङ्गलामा आराम र शिकारका लागि आउनुभएको थियो। उहाँ सामान्य स्वास्थ्यमा हुनुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो र साधारण मानिसहरूसँग भेटघाट गर्नुहुन्थ्यो। 2028 साल माघ 16 गते शिकारबाट फर्केपछि उहाँको छाती दुख्न थाल्यो। नेपाली चिकित्सकहरू doctor Satya Kumar Pahadi, doctor Mrigendraraj Pandey, Sushil Chandra Haldar, Indian doctor जो 1950देखि वीर अस्पतालमा कार्यरत थिए, उनले उपचार सुरु गरे र उनीहरूले यसलाई हृदयघात भने। राजाको अवस्था जटिल भएपछि सत्य कुमार पहाडीको भनाइमा नेपाली डाक्टरहरूले राजाले बचाउन सकिन्छ भनिरहेका थिए। तर रानीले भन्नुभयो, रानी रत्नले भन्नुभयो, भारतबाट विशेषज्ञ नआएसम्म म मान्दिनँ। उहाँले आफै टेलिफोन गर्नुभयो र इन्दिरा गान्धीलाई भन्नुभयो, मेरो श्रीमानलाई बचाउन तपाईँको एउटा सबैभन्दा राम्रो मुटुको डाक्टर तुरन्त पठाइदिनुहोस्। यो कुरा इन्डियाको विदेश मन्त्रालयको गोप्य फाइल, यो एकदम गम्भीर छ, यो हेर्नुहोस् गोप्य फाइल। मैले यो भिडियोमा किन कैद गरेँ भन्दा यो कुरा रेकर्डेड रहिरहोस्, भोलि के भन्दा यो जस्तो अब सामाजिक सञ्जालको कुरा भोलि उडाइदिन पनि सक्छ, हुन त यो अब फेसबुक युट्युबको कुरा पनि भोलि उडाइदिन सक्छ, तर पनि मैले यसलाई अरूले पनि यो कुरा चाहिँ के भन्दा जानकारी पाउन् भनेर यो कुरा राखेँ। र यो कुरा इन्डियाको विदेश मन्त्रालयको गोप्य file MEA file number C-125-2-72 मा लेखिएको छ। Request came directly from Queen Ratna Rajyalakshmi Shah at 1:15, 1:15 AM on 31 January 1972. Prime Minister Mrs. Indira Gandhi immediately ordered Dr. M.L. Bhatia to be flown to Chitwan by special IAF helicopter. यो यसरी बोलाइयो। भनिन्छ डाक्टर मधुसूदन लाल भाटिया रको मानिस थिए। अब यहाँ हेर्नुहोस्, यहाँ बुझ्नुहोस् है, अहिले आरपी सिंहहरू किन चाहिँ यहाँ क्रियाशील रहेका छन्, यहाँनिर बुझ्नुहोस् होइन। र त्यो आरपी सिंहलाई बोकेर आरएसएसका अनुचर र इन्डियन एजेन्टहरू चाहिँ किन चाहिँ यहाँ क्रियाशील रहेका छन्, यो हिस्ट्री बुझ्न जरुरी छ। मैले यो त्यो अघिल्लो भिडियो बनाउँदा पनि मैले भनेको थिएँ, मैले यो अरूलाई सम्प्रेषण गरेको होइन, राजा ज्ञानेन्द्र र युवराज धीराज पारसलाई होइन। र त्यसपछि औषधि इस्परलाइनलाई एक्युट माइक्रोडियल इन्फेक्सन खतरा मान्थे। यो भनेको मुटुको मांसपेशीको कुनै भागमा रगतको आपूर्ति अचानक बन्द भएर त्यो भाग मर्नु हो र साधारण भाषामा यसलाई हृदयघात भनिन्छ। यसले मुटुको धड्कन अत्याधिक बढाउँछ र अक्सिजनको माग बढाउँछ र रक्तचाप घटाउँछ। यो दिनु भनेको मुटुको रोगीलाई मृत्युमुखमा धकेल्नु हो। यसले मुटुलाई अक्सिजनको आगोमा घिउ थप्ने काम हुन्छ। डाक्टर मृगेन्द्र राजले के लेखेका छन् भने हामीले स्परलाइन नदिन अनुरोध गरेका थियौँ। यो डाक्टर मृगेन्द्र राज पाण्डेको भनाइ, त्यति बेलाका राजा महेन्द्रका डाक्टर। हामीले स्परलाइन नदिन अनुरोध गरेका थियौँ, तर डाक्टर भाटियाले मलाई थाहा छ मैले के गर्दैछु भन्दै ड्रिप चलाए। त्यसको 20 मिनटभित्र राजालाई भेन्ट्रिकुलर फाइब्रिलेसन भएर राजा महेन्द्रको हत्या किन गरियो यो अर्जुन भाइले भनिसक्नु भएकोले यहाँ उल्लेख गरिन भनेर मेरो अघिल्लो भिडियोलाई, योभन्दा अघिल्लो भिडियोलाई उहाँले त्यो मेरो अघिल्लो भिडियोमा नपुगेका कुराहरू उहाँले यहाँ थप्नु होइन। त्यसपछि अगाडि मणि शर्माले के लेख्नु भएको छ भने अब आउँ सिआइएको संलग्नताबारे। उहाँको मृत्यु हुने रात राजा महेन्द्रले दुईजना अमेरिकनसँग बसेर ड्रिङ्क्स गर्नुभएको थियो। टाइगर टप होटलका मालिक जोन केपम्यान र डाक्टर मेटिङ, जो अमेरिकन राष्ट्रपति आइजनहावरका चिकित्सक थिए। त्यो दुईटै के भन्दा अमेरिकन राष्ट्रपति आइजनहावरका डाक्टरहरू रहेछन्, तर उनी त्यहाँ उपस्थित भएको प्रमाण छैन। केही अनलाइन समाचार पत्रहरूले उनको संलग्नताबारे लेखेका थिए। दुवैजना सिआइएको एजेन्ट थिए र राजा महेन्द्रको सोभियतसँग र चीनसँगको निकटतालाई अमेरिकाले शङ्काको नजरले हेरेको थियो र उनीहरूले यहाँ राजमार्ग र उद्योगहरू बनाउन थालेपछि अमेरिका सशङ्कित भयो। जे होस्, नेपालमा राजा महेन्द्रको हत्या होस् वा मदन भण्डारी आश्रित वा दरबार हत्याकाण्ड वा गणतन्त्र ल्याउन सिआइएले रअलाई सहयोगीको रूपमा राखेर काम फत्ते गरेको इतिहास छ। जोन कोपम्यान जो अमेरिकन थिए, जो तत्कालीन अमेरिकी राष्ट्रपति आइजनहावरका चिकित्सक थिए, John Copeman Tiger Top Safari होटलको संस्थापक र मालिक थिए है। भनेपछि उनी त्यो अमेरिकन नागरिक नै त्यसको चाहिँ मालिक रहेछन्। राजा उनकै होटलमा जाने गर्थे। मृत्युको रात पनि उनीसँगै डिनर र ड्रिङ्क्स गरेका थिए र ड्रिङ्क्समा विष वा मुटुको धड्कन बढाउने केही मिसाएको आशंका गरिन्छ। उनले 1977मा स्वीकार गरेका छन् कि राजा महेन्द्र उनकै काखमा मरेका थिए। र जोन कोपम्यानले हैन आफ्नै अगाडि राजा महेन्द्र मरेको भनेर उनले चाहिँ के भन्दा त्यो स्वीकारेका छन्। भनेपछि राजा महेन्द्रको हत्यामा यसरी र सिआई दुवैको हात रहेको कुरा यस घटनाले पनि के भन्दा प्रमाणित गर्छ। त्यसले गर्दा राजा त्रिभुवनले जो राणा परिवारसँग सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो त्यो सही थियो भन्ने कुरा यो घटनाले पनि के भन्दा चाहिँ प्रमाणित गर्छ। त्यसैले यो राज संस्था पुनर्स्थापना यो यहाँ गणतन्त्र या राजतन्त्रको कुरा होइन, त्यो सेन्टरको कुरा हो। मैले भने नि त्यो सेन्टरको कुरा हो। हिजो राजा हुँदै राजाको हत्या भएको छ। त्यसरी यो जति सडक छाप छन् अहिले त्यो कथित राजतन्त्रवादीहरू, जो कोही जन्मसङ्ग्रह, कोही नवशवधारी, कोही गोलमेज सम्मेलन जस्ता यस्ता इन्डो पश्चिमा एजेन्डाहरू बोकेर यो सडकमा चिल्लाउनेहरू, यिनीहरू किन क्रियाशील छन् भन्ने कुरा यो घटनाबाट बुझ्न जरुरी छ। सम्भवतः उहाँले मेरो भिडियो हेर्नुभयो र मेरो त्यो भिडियो हेरिसकेपछि उहाँले यो थप कुराहरू यो राख्नुभयो। उहाँले यो थप कुराहरू राखेको हुनाले मैले फेरि यो यसलाई के भन्दा यसलाई समेटेर यो मैले फेरि थप अर्को भिडियो के भन्दा बनाउनु पर्ने र सम्प्रेषण गर्न र यहाँका देशभक्तहरूलाई सुसूचित गर्नुपर्ने आवश्यकता देखेर मैले यो फेरि अर्को भिडियो चाहिँ यहाँ बनाउँदैछु। जस्तो अब यो घटनाले एउटा अत्यन्तै रहस्यमय कुरा खोल्यो, किनभने मणिजीले यो अत्यन्तै रहस्यमय कुरा खोल्नुभयो र उहाँले रेफरेन्स दिएर खोल्नुभयो होइन, त्यसमा लेखिएको अङ्ग्रेजी शब्दावलीसहित रेफरेन्स दिएर खोल्नुभयो। त्यो मैले मेरो सामाजिक सञ्जालमा पनि मैले त्यसलाई चाहिँ के भन्दा सम्प्रेषण गरेको छु। त्यो सामान्य कुरा होइन, त्यो गम्भीर कुरा, सूचनाको दृष्टिकोणले त्यो गम्भीर कुरा। यो कुरा राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले बुझ्न जरुरी छ। त्यसले सडकमा यति बेला होइन, यति बेला सडकमा जो आरएसएसले जुन किसिमका पात्रहरू उतारेको छ र जुन किसिमका प्रवृत्तिहरू उतारेको छ त्यो के को लागि उतारेको छ र यस प्रकारका एजेन्डाहरू के को लागि, तपाईँको चाहिँ जन्म सङ्ग्रह, बेबी किङ, नवीन समझदारी होइन, यस किसिमका एजेन्डाहरू के को लागि ल्याइएका छन् र यो सेनाभित्रका देशभक्तहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। त्यसैले मैले जहिले पनि भने राजतन्त्रको व्यवस्थापन राणा केन्द्रबाट होइन, त्यो नेपाल एकीकरणको लिगेसीको जगबाट व्यवस्थापन गर्न जरुरी छ। र त्यो दरबार वरिपरिको तत्त्व भनेको त्यही राणा केन्द्रबाट के भन्दा परिचालित तत्त्व हो। यो यसले पनि देखाउँछ। र त्यति बेला न्युयोर्क टाइम्स पत्रिकाले नेपालको प्रथम संवैधानिक राजतन्त्र राजा महेन्द्रबाट स्थापित भएको चर्चा गर्दै एउटा आलेख प्रकाशित गरेको थियो। त्यो जनवरी 31, 1972मा। त्यसमा हिन्दू राजाको हैसियतले राजा महेन्द्रले नेपाल र नेपालीलाई समेटेको उल्लेख थियो र राजा महेन्द्रको राज्यकाल र त्यसपछि पनि त्यो आलेखको चर्चा रहिरह्यो। र कतिपय विदेशी पत्रिकाहरूले हैन प्रजातन्त्रप्रति विश्वास भएकै कारण राजा महेन्द्रले संसदीय निर्वाचन गराउनु भएको थियो। तर अमेरिका, सोभियत सङ्घ जस्ता ठुला राष्ट्रको पछि लाग्दा नेपाल जस्ता राष्ट्रको स्वाभिमान हैन कमजोर बन्छ भन्ने महेन्द्रको धारणा थियो र सबैसँग मित्रता गर्ने र पञ्चशील र असंलग्नतामा अडिग रहने नीतिका कारण विश्वमै उहाँको प्रशंसा भएर 70 सालको घटनापछि पछाडि जब बेलायती महारानी एलिजाबेथ द्वितीय नेपाल भ्रमण आइन् त्यसपछि प्रजातन्त्र मासियो भन्नेहरू मौन रहे। र त्यो प्रजातन्त्र मासियो भन्नेहरूले के चाहिँ बोल्दैनन् भने 8 सालमा कङ्ग्रेसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको र 15 सालमा कर्मवीर महामण्डलमाथि प्रतिबन्ध लगाएको कुरा उनीहरू चाहिँ बोल्दैनन् होइन। यसले गर्दा यो अत्यन्त रहस्यमय छ होइन। रानी रत्नले इन्दिरा गान्धीलाई फोन गर्नु, भारतबाट डाक्टर आउनु, डाक्टरले त्यस किसिमको औषधि चाहिँ के भन्दा प्रयोग गर्नु होइन। मृगेन्द्रनाथ पाण्डे र सचेत कुमार पहाडीले यो आवश्यक छैन भन्दा भन्दै पनि चाहिँ के भन्दा प्रयोग गर्नु र राजा महेन्द्रको हत्या हुनु, यसका पछाडि होइन, यसका पछाडि स्वाभाविक रूपमा रअको हात रहेको कुरा अस्वाभाविक रहेन यो घटनाले। अब यसरी यो अत्यन्तै गम्भीर कुरा खुलासा गर्नुभयो मणि शर्माजीले। त्यसकारण यो कुरा राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले बुझ्न जरुरी छ। त्यसले यहाँ प्रश्न यो राजतन्त्र र गणतन्त्रको मात्रै होइन, यो कोत प्रभावदेखिको जुन यहाँ विष रोपिएको छ होइन, त्यसभन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापन, यो सेनाभित्र रहेका पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसी, विषयनगर चाहिँ झागल गुरुङ होइन, र विशेष गरी नेपाल एकीकरणको लिगेसी बोकेका सेनाका भूतपूर्व वर्तमान सबै जनरलहरूले पनि यो कुरा गम्भीरतापूर्वक लिनु जरुरी छ। यो सामान्य कुरा होइन। जस्तो राजा महेन्द्र दिल्लीमा इन्दिरा गान्धीसँग त्यति बेला संवाद गर्दाखेरि इन्दिरा गान्धीले एउटा के प्रश्न गरेछन् भने पूर्व पश्चिम राजमार्गको उद्घाटन राजा महेन्द्रले गरिसकेपछि, प्रारम्भ गरिसकेपछि उनले नेपालले तराईमा मेची महाकाली जोड्ने राजमार्ग बनाउँदा सुरुमा भारतको स्वीकृति लिनु पर्थ्यो भनेर उनले भनिछन्। जबकि नेपालमा बाटो बनाउनका निमित्त पनि अब हामीसँग स्वीकृति लिन्थ्यो भनेर उनले भनेछन्। र त्यसपछि राजा महेन्द्रले के प्रश्न गर्नुभएछ भने महामहिम हाम्रो भूमिमा केही गर्न तपाईँको स्वीकृति किन चाहिन्छ मैले बुझ्न सकिनँ। यो कुरा युवराज गौतमले विशेष त राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। मैले यो कुरा सोधेको थिएँ राजेश्वर देवकोटा। मलाई अब आज मणि शर्माजीले जो कुरा लेख्नुभयो त्यसले मेरो जो कौतूहलता थियो, मेरो जो खोज थियो, मेरो जो रिसर्च थियो, त्यो आज उहाँले पूर्ण रूपमा मेरो त्यो रिसर्चको प्यास मेटाइदिनु भयो होइन। अब स्वयं राजेश्वर देवकोटाजीले बाइबल र माओवादमा भूमिका पनि लेख्नु भएको छ, मेरो र पेशल कुमार निरौलाजीको सहकार्यमा लेखिएको पुस्तकमा। किनभने हामीले सत्य कुराहरू बाहिर भण्डाफोर गरिदिनै पर्छ होइन। अब यो कसैलाई आशा भएकाहरूलाई होइन, कोही सत्ता शक्ति प्रलोभनको आशा भएकाहरूलाई सत्य कुरा बोल्नका निमित्त चपाएर बोल्नुपर्छ, हामीलाई त्यो छैन। मैले जो जहिले पनि भने हामीले तपाईँको जुन के भन्दा राजा मानेको के भन्दा एकीकरणको लिगेसीलाई मानेको हो, त्यो राजाको वरिपरि रहेको एकीकरण विरोधी तत्त्व हामीले मानेको होइन। त्यसरी मैले त सुरुदेखि भनेको छु राणाको घरमा राष्ट्रियता हुँदैन होइन। यसले प्रश्न भयो।
आज जो मणिजीले जुन रेफरेन्स सहित सार्वजनिक गरिदिनु भयो, त्यसले राजा महेन्द्रको हत्या इन्डो सिआई रणनीति अनुसार दरबारभित्रको राणा केन्द्रबाट भएको हो भन्ने कुरो अब कुनै आशंका गर्नु परेन। मैले राजेश्वर देवकोटाजीलाई यो कुरा सोधेको थिएँ। मैले उहाँ छँदै मैले यो कुरा मैले किताबमा राख्छु है, तपाईँले भूमिका पनि लेख्नु भएको छ, अब यो थर्ड एडिसन आउँदाखेरि तपाईँको यो कुरा पुस्तकमा रहन्छ भने ठ्याक्क तेस्रो संस्करण पेसलजी र मैले लगेर उहाँलाई दिउँ, उहाँ खुसी पनि हुनुभयो। त्यसको केही समयपछि उहाँ रहनु भएन। अब हामीलाई त उहाँले महेन्द्रको इतिहास लेख्दै हुनुहुन्थ्यो राजेश्वर देवकोटाले, अब यो रहस्य पनि म खोल्दा राजा उहाँले महेन्द्रको इतिहास लेख्दै हुनुहुन्थ्यो। अब यो अहिले मलाई पीडा पनि हुन्छ, त्यो कुरा मैले नै हो उहाँलाई सुझाएको, किन भन्दा यो अरूले लेखेको भन्दा तपाईँले लेखेको तपाईँ त सङ्गत पनि गर्नुभयो, अलिकति तपाईँको अनुभूति पनि हुन्छ भने उहाँले लेख्न थाल्नुभयो। त्यसको केही समयपछि जनै खटिरो भएको थियो, उहाँ पनि यसै गरी जुन अस्पतालमा जानुभयो, अब मैले त्यो अस्पतालको नाम किन लिनु र ती डाक्टरको पनि मृत्यु भइसकेको अवस्थामा त्यसपछि उहाँ फर्कनु भएन। र त्यो पुस्तक उहाँले लेख्दै हुनुहुन्थ्यो, यहाँ नाम नभनौँ, उहाँको अगाडि पछाडि एउटा कर्णालीतिरको ऊ अगाडि पछाडि थियो। मैले भने यो त गुप्तचर, यसले सबै कुरा प्रभाकर शमशेर कहाँ पुऱ्याउँछ, प्रभाकर शमशेर पछि त्यो त सबै के भन्दा सिआईको सेन्टरमा पुग्छ तपाईँको सूचना भनिसकेपछि उहाँले के भन्नुभयो भन्दा होइन अब यस्ता बाबु चलाएका हुन्छन् यो दरबारका उसले, मैले चाहिँ चिनेको छु, म कहाँ आएर कसैको जीवन चल्छ भन्ने त्यो कुरामा के गर्नु र भन्नुभयो उहाँले, होइन। मैले उहाँलाई सुझाएको एक्लै बस्दा यो तपाईँ कहाँ आउने मान्छे त्यो त सबै सूचना चाहिँ के भन्छ प्रभाकर शमशेरकोमा जान्छ, प्रभाकर शमशेर अमेरिकनको मान्छे हो, हिमालय फाउन्डेसन चलाएको छ। भनेपछि मलाई त्यो राजेश्वर देवकोटाको पनि षड्यन्त्रपूर्वक हत्या भएको आशंका लाग्छ, तथापि मसँग पुष्टि हुने आधार छैन। र पछि उहाँले त्यो जति लेख्नु भएको थियो, अब यो जनक जङ्गलीले पनि नचिन्ने, उहाँ राजाको समयमा त उहाँ अञ्चल प्रशासक पनि हुनुभएको थियो, के अरे कोशी अञ्चल प्रशासक, त्यो एउटा तपाईँको चाहिँ बुटोलतिरको, मैले नामै किन सार्वजनिक गरेँ, उसलाई ऊ गर्छ, त्यो के भन्दा अनुसन्धान विभागसँग पनि जोडिएको छ, इन्डियन एम्बेसीसँग पनि जोडिएको छ। अनि भन्नुभयो फलानुले लिएर गयो भन्नुभयो। अनि मैले भने त्यो डकुमेन्ट त कम्तीमा तपाईँले महेन्द्रको लेख्दै गरेको डकुमेन्ट त सुरक्षित राख्नु पर्थ्यो नि। सम्भवतः धेरै कुराहरू त्यहाँ खुलासा हुँदै थिए, होइन। त्यसले मलाई चाहिँ आशंका लाग्छ, राजेश्वर देवकोटाको मृत्युमा पनि आशंका लाग्छ। अब सुशील कोइरालाको कुरा त अब उहाँका भान्जाले नै के भन्दा खोलिसकेको कुरा भयो, होइन। भनेपछि अब यसले के, मैले उहाँलाई सोद्धाखेरि के भन्नुभएको थियो भने, त्यो एक दिन मैले यो पहिला पनि तपाईँहरूलाई दोहोऱ्याएँ, यो प्रसङ्गवश फेरि पनि मैले दोहोऱ्याएँ, किनभने यो मणिजीले जो यो कुरा खोल्नुभयो त्यो कुरा ठ्याक्कै पुष्टि भयो क्या। मैले उहाँको एकजना हुनुहुन्थ्यो, उहाँको भदा हुनुहुन्थ्यो, उहाँको मिसेसको भदा राजेश्वर देवकोटाको, मैले उहाँलाई आमा भन्थेँ, उहाँले भिनाजु भन्नुभयो, फुपाजु हुनुभयो राजेश्वर देवकोटा। उहाँले मलाई के भन्नुभयो भने आज अब हामी त्यति बोल्न सक्दैनौँ, तपाईँले आज भिनाजुसँग एउटा कुरा भन्नु पर्यो, यो राजा महेन्द्रको हत्या कि मृत्यु, तपाईँ चाहिँ अब बोल्न सक्नुहुन्छ ठाडो ठाडो, हामी चाहिँ के भन्दा अलिकति अप्ठ्यारो लाग्छ भन्नु। त्यसै चाहिँ हामी दुईवटा मात्र थियौँ। मैले भने अब तपाईँले आज एउटा कुरा भन्नुहोस् है, राजा महेन्द्रको हत्या कि मृत्यु, तपाईँले चाहिँ बिचमा चाहिँ यो अरू कुरा चाहिँ यो घुमाएर चाहिँ कुरा गर्न चाहिँ पाउनुहुन्न भनेपछि यो बडो अप्ठ्यारो कुरा गर्नुभयो अर्जुन बाबु भन्नुभयो। त्यसपछि उहाँले करिब 5 मिनट जति सोचेर यो कुरा शेरबहादुर मल्ल या रत्नराज्य लक्ष्मी मुमाबाट मारेर जानु भनेको यही हो। र मैले यो कुरा तपाईँको चाहिँ यो रिएडिसन बाइबल महाभारतमा राख्छु भनेपछि अब हुन्छ राख्नुहोस्, होइन, मेरो पनि अब तपाईँ बाहेकको छ, आखिर मेरो पनि केही रहेन। उहाँले यही भन्नुभयो। त्यो मैले तेस्रो एडिसनबाट त्यो उहाँ बोलेको कुरा राखेको छु र यसले पनि यो कुरा पुष्टि गर्छ। त्यसकारण यो अहिले सडकमा जो राजतन्त्र र हिन्दूको नाम यी सबभन्दा बढी राजा विरोधीहरू जुन रूपमा यो मदारीको नाच देखाएका छन् नि पश्चिमा एजेन्डा बोकेर, यो कुरा राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले बुझ्नु जरुरी छ। म अरूको हकमा चाहिँ भन्दिनँ यो कुरा, होइन। त्यसले यो गम्भीर घटना हो, यो गम्भीर प्रकृतिको घटना हो। र एकपटक उहाँले, मैले यो अघिल्लो भिडियोमा पनि भनेको थिएँ, महाराजले एकचोटि यो आमालाई सोधिबक्स्योस् र युवराज धिराजले पनि हजुरआमालाई सोधिबक्स्योस्, तपाईँको हजुरबुबाको मृत्यु के हो, होइन। महाराज धिराजले पनि आमालाई सोधिबक्स्योस्, होइन, बुबाको मृत्यु के हो, होइन। त्यसकारण प्रश्न राजतन्त्र पुनर्स्थापना, प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, भोलि तपाईँहरूको परिवार सुरक्षित छ कि छैन त्यो सेन्टरबाट? जुन सेन्टरले राजा महेन्द्र पनि तपाईँको चाहिँ सिद्धिया, जुन सेन्टरले राजा वीरेन्द्र पनि सिद्धिया। र सेनाका जनरलहरू होइन, नेपाली सेनाभित्रका तपाईँको चाहिँ के भन्दा जिम्मेवार सैनिक जनरलहरूले पनि यो कुरामा समीक्षा गर्नुहोस् होइन। यो सामान्य कुरा होइन, होइन। जो अहिले तपाईँको चाहिँ यो मणिजीले रेफरेन्स सहित ल्याउनु, रेफरेन्स सहित ल्याइसकेपछि त तपाईँको यो सामान्य कुरा चाहिँ होइन। कतिपय कुराहरू सत्य हुन्छ, नदेखिएको हुन्छ कि होइन, नदेखिएको हुन्छ। त्यति बेला राजा महेन्द्रले सम्भवतः किनभने पार्टी सिस्टम दिने कुरामा संविधानको ड्राफ्ट त शम्भु प्रसाद गेवालीले गर्नुभएको थियो, थ्री पार्टी सिस्टम, एउटा लेफ्ट एउटा राइट एउटा कन्जर्भेटिभ दिँदाखेरि देशमा ठिकै, त्यो त राजा महेन्द्रको ठिकै पनि रहेछ, किनभने आखिर मल्टी पार्टी सिस्टम त देशमा चल्न सक्दो रहन्छ भन्ने कुरा त 36 वर्षको अनुभूतिले पनि देखायो होइन। भनेपछि अब यसले यो जोड र कोणबाट हेर्न जरुरी छ। त्यसैले मैले जहिले पनि भन्छु नि, मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेहरूबाट लाग्छ। मैले यो भन्नुको तपाईँको जुन अर्थ र कारण चाहिँ यहाँनिर होइन। त्यसरी धेरै रहस्यका कुरा हुनुहुन्छ। यति बेला हामी करिब करिब कृत्य सुगौली सन्धिपछिको सबैभन्दा सङ्कटपूर्ण अवस्थामा छौँ। हो, हामी भोलि नरहन पनि सक्छौँ, किनभने यहाँ राजा महेन्द्र मारिएको देश, मदन भण्डारी मारिएको देश, यो तपाईँको जुन के भन्दा स्वयं वीरेन्द्र मारिएको देशमा यो अरूको सुरक्षाको चाहिँ के कुरा रह्यो होइन। त्यसले चिनियाहरूले यो कुरालाई गम्भीरतापूर्वक लिन चाहिँ जरुरी छ। अब यो इन्डियनहरू त के भन्दा षड्यन्त्रका पोकाहरू भए, उनीहरूको विषयमा त भन्नै परेन होइन। जस्तो अमेरिकनहरू पनि षड्यन्त्रको पोको बोकेर आएका भए, कम्तीमा चिनिया रसियन ध्रुवले यो कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिन जरुरी छ, किनभने यो सामान्य कुरा होइन। त्यसकारण हामीले हाम्रो विचार समूहले जो कुरा उठाएको छ नि, हामीले कोत पर्वको लिगेसीबाट होइन, हामीले के भन्दा नेपाल एकीकरणको लिगेसीको जगबाट व्यवस्थापन भनेर यहाँनिर उठाएको होइन। जस्तो मैले यो कुरा किन सार्वजनिक गरेँ होइन, म यो कुरा केही तपाईँको प्राप्तिको आशा भए त मैले यो कुरा सार्वजनिकै गर्न थिएन होइन। यो सोध्नु होला है। त्यसपछि त्यति बेला इन्दिरा गान्धीले त्यो भनिसकेपछि यो प्रसङ्ग तपाईँको के भन्दाखेरि यो बीपी कोइरालाको उसमा पनि आएको छ। यो सम्भवतः जगत नेपालले जो पछिल्लो पुस्तक बीपीको बारेमा एउटा उहाँले प्रकाशित गर्नुभएको छ, त्यसमा जो जब बीपी कोइरालाले हतियार इन्दिरा गान्धीसँग सहयोग मागे र गिरिजाप्रसाद कोइरालाले हतियार र सेना मागे, त्यो सेना माग्दाखेरि इन्दिरा गान्धीले यो गोर्खा पठाइदियौँ भने यो गोर्खा सेना तिमीहरूको विरुद्ध लाग्यो भने के गर्छौ भनिसकेपछि गिरिजाप्रसाद कोइराला झस्केको भन्ने कुरा त्यो जगत नेपालले पनि लेख्नु भएको छ। यहाँ पनि महेन्द्रले के गर्नुभयो, के भन्नुभएछ भने इन्दिरा गान्धीले, महेन्द्रले इन्दिरा गान्धीको रक्षाका लागि खटेको गोर्खाली सैनिकको टोपीमा अङ्कित खुकुरी देखाउँदै उहाँले भन्नुभएछ, समर्थ देखिने ठाउँ जति तपाईँको हो भने जो शिरमा खुकुरी चिन्ह लिएर उभिएको हुन्छ के त्यहाँसम्म नेपाल हुन्छ त? तपाईँले प्लेनसम्म भूभागभरि आफ्नो ठान्नुहुन्छ भने अब जहाँ जहाँ गोर्खाली छन् त्यो सबै नेपालकै हो त। त्यसो भए तपाईँको के भन्दा इन्डिया पनि नेपालको हो भनेपछि त्यसपछि इन्दिरा गान्धी अनुत्तरित भएको र दिल्लीका पत्रकारले प्रश्न गर्दा आकारले राष्ट्र सानो ठुलो हुने भए पनि माउते ठुलो हुन्छ कि हात्ती ठुलो हुन्छ भन्ने प्रश्नबारे छलफल हुनुपर्छ भनिदिएको कुरा यो राजा महेन्द्रको डायरीमा युवराज गौतमले उल्लेख गर्नुभएको छ। अनि यसरी तपाईँको चाहिँ यो हेर्दाखेरि यसले के देखिन्छ भने अब राजा महेन्द्रको हत्या होइन, अब राजा महेन्द्रको हत्या स्वाभाविक रूपमा इन्दिरा गान्धीले पठाएको डाक्टर मार्फत भएको कुरा यसबाट प्रष्ट रूपमा क्लियर हुन्छ। त्यसैले अहिले राजा ज्ञानेन्द्र या युवराज धीराज पारस सबैभन्दा जोगिनुपर्ने दरबार वरिपरिको राणा केन्द्रबाट हो। अब तपाईँहरूको के छ भन्दा मावली पनि राणा छ, यता गए पनि राणा छ, उता गए पनि राणा छ, हिजोको सेनामा पनि राणा छ। कोतपर्व हुँदा जङ्गबहादुर राणा थिए, मदन भण्डारी हत्या हुँदा अब गडोल शमशेर जबरा थियो भने दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा थियो होइन। किनभने यस किसिमले देशभक्तहरूको जति जति बेला हत्या भएको छ त्यति बेला नेपालमा राणा प्रधान सेनापति छन्। सम्भवतः मलाई लाग्छ सुशील कोइरालाको हत्याको समयमा गौरव शमशेर राणा प्रधान सेनापति छन्। भनेपछि यो स्थिति छ। त्यसले सेनाभित्रको देशभक्त तब्काले होइन यो षड्यन्त्र र इतिहासलाई गम्भीरतापूर्वक बुझेर यसको घेराभन्दा बाहिरबाट निकास दिनु जरुरी छ। यो सडकमा तपाईँको चाहिँ राजाका नाममा इन्डियन एजेन्टहरू यो उतारेर अथवा यो आरएसएसका एजेन्टहरू उतारेर यो मदारीको नाच देखाउनु यो चाहिँ गलत हुन्छ र यो जिम्मा राजा र युवराजले के भन्दा लिनु भनेको आत्मघाती हुन्छ। त्यसले प्रश्न राजतन्त्र गणतन्त्रको मात्रै प्रश्न होइन कि, त्यसैले सेन्टर the point होइन, कहाँनिर हो त होइन। जस्तो तपाईँको मैले यो कुरा मलाई कुनै स्वार्थ भएको भए मैले यो कुरा झन् सार्वजनिक गर्दैन थिएँ, किन मैले एकीकरणको लिगेसी मानेको कि एकीकरणको लिगेसी भनेको मान्नु भनेको दरबारमा तपाईँको चाहिँ को छ होइन, दरबारका तपाईँको चाहिँ अब वरिपरि कुन खालको घेरा छ त्यो सबै मानेको कुरा होइन। त्यसले यो गम्भीर प्रश्न मणिजीले जो उठाउनु भयो यो सामान्य कुरा होइन, होइन। त्यसैले यसमा अत्यन्तै होइन अहिले जुन किसिमले इन्डियनहरू यहाँ खेल्न खोजेका छन् र पछिल्लो जेनजी मुभमेन्टमा जुन किसिमले अमेरिकनहरू आए, विशेष त यो बीआरआई विकास परियोजना रोक्ने रणनीति अन्तर्गत यो पछिल्लो जेनजी मुभमेन्ट पछिको यो सरकार बनेको छ, यो विशेष त बीआरआई केन्द्रित छ, किनभने बीआरआई कार्यान्वयन हुने बित्तिकै भारतको एकाधिकारको अन्त्य हुने भयो होइन। त्यहाँनिर प्रश्न, यहाँ तपाईँको के भन्दा यो राजतन्त्र गणतन्त्रको चाहिँ प्रश्न होइन, होइन। जो यो टकरावबाट राजा र युवराज सुरक्षित हुन जरुरी छ। राजा र युवराजलाई सबैभन्दा खतरा कहीँबाट छ भने पार्टीबाट होइन, होइन। यो राजावादी र राष्ट्रवादी आवरणमा जो एउटा विदेशीहरूले चलाएको पङ्क्ति क्रियाशील रहेको छ त्यसबाट सबैभन्दा खतरा छ। त्यसले हामीले भन्ने के भन्दा यहाँनिर भिड छ है भन्ने हो, बाहिरबाट। जस्तो अब यो अनुभूति किन भन्दा जस्तो मेरा आफ्ना पनि अनुभूति छन् होइन, किनभने मैले महाराज धीराजलाई यो भिडियो मार्फत के चाहिँ भन्न चाहन्छु भने, र म सेनाभित्रका देशभक्त जनरलहरू पनि सेनाभित्र पनि सबै तपाईँको के भन्दा यस्ता षड्यन्त्रकारीहरू सबै त छैनन्। सेनाभित्र पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसीको सेना पनि छ, त्यहाँ अमरसिंह थापा भक्ति थापाको लिगेसीको सेना पनि छ। म के भन्न चाहन्छु भन्दा मेरा पनि केही अनुभूतिहरू छन्। जस्तो मैले राजेश्वरजीको कुरा गरेँ, म महाराज धीराजलाई के भन्न चाहन्छु, म तपाईँका बुबासँग राजनीति गरेका, म युवराज धीराजलाई पनि के भन्न चाहन्छु भने तपाईँको हजुरबुबासँग राजनीति गरेका तपाईँका हजुरबुबाका सहयोगीहरू जो देशभक्तहरू थिए होइन, जो राष्ट्रवादीहरू थिए। जस्तो मेरो सम्बन्ध जस्तो पुराना तपाईँको झन् के भन्दा राजा महेन्द्रसँग सम्बन्ध रहेका तर इन्डियनहरूसँग निकट रहेका मान्छेहरूसँग मैले कहिले पनि गरिनँ। जस्तो मेरो सूर्यबहादुर थापासँग कहिले पनि भएन, कमल थापाहरूसँग कहिले पनि भएन, निरञ्जन थापाहरूसँग कहिले पनि भएन, पशुपति शमशेर राणाहरूसँग कहिले पनि भएन है। रविन्द्रनाथसँग शर्मासँग भएको व्यक्तिगत एउटा तपाईँको जुन दाजुभाइको नाताले भयो होइन, तर उहाँसँग वैचारिक रूपमा म कहिले पनि रहिनँ। त्यसैले मैले जहिले पनि मेरो सङ्गत कसैसँग भयो भने डाक्टर केशरजङ रायमाझीसँग भयो, राजेश्वर देवकोटासँग भयो, कीर्तिनिधि विष्टसँग भयो होइन। राजा महेन्द्रका सहयोगीहरूमध्ये पनि मेरो सङ्गत भनेको देशभक्तहरूसँग भयो। त्यसकारण महाराज धीराज र युवराज धीराज सरकारले यो कुरालाई हल्का रूपमा होइन, हल्का रूपमा नलिनु होला, किनभने हल्का रूपमा लिनु गलत हुन्छ। अहिले तपाईँका वरिपरि जुन किसिमका मान्छेहरू क्रियाशील रहेका छन् तिनीहरू भनेको राजा र अब मुकुन्डो हिन्दूको ओडेर आएको छ। सबै इन्डियनहरू मैले नजिकबाट हेरेको छु कसरी यहाँ क्रियाशील रहेका छन्, कसरी उनीहरूको एक्टिभिटी छ भन्ने कुरा एकदम नजिकबाट म बाहिर बसेर हेरिरहेको छु। त्यो उनीहरूको के हो भन्दा सदाको लागि समाप्त गराउनलाई उनीहरू चाहिँ के भन्दा क्रियाशील छन् सदाको लागि, किनभने उनीहरूको लागि यो टाउको दुखाइ भयो। त्यसले सेनाभित्रको देशभक्त तब्काले यो कुरा बुझ्न जरुरी छ। त्यसैले राजतन्त्रको व्यवस्थापन राणा केन्द्रबाट होइन, यो पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरणको लिगेसीको जगबाट मात्रै यसको व्यवस्थापन आवश्यक छ। र हिजोको जुन सेन्टरले राजा महेन्द्रको हत्या गर्यो, जुन सेन्टरले हिजो राजा वीरेन्द्रको हत्या गर्यो, अर्थात् जुन सेन्टरले मदन भण्डारीको हत्या गर्यो अथवा जुन सेन्टरले सुशील कोइरालाको हत्या गर्यो पछिल्लो चरणमा, त्यो सेन्टरबाट, त्यो सेन्टरलाई कायम राखेर त्यसको त्यो इन्ट्रेस्ट ग्रुपको वरिपरिबाट होइन राज संस्था पुनर्स्थापनाको कुनै औचित्य छैन। त्यस्तै भोलि त्यो भएको पारिवारिक तपाईँको पनि के भन्दा असुरक्षित हुनसक्छ होइन। यहाँ त अब विविध स्वार्थमा आएका छन्, राष्ट्रिय स्वार्थमा त कोही पनि राष्ट्रिय स्वार्थमा उभिएको भनेको त एकदम कम मानिस होइन। जस्तो मैले यो यति सार्वजनिक किनभने मलाई कुनै स्वार्थ छैन तपाईँहरू, किन मैले महाराज धीरालाई देखेको छु, तपाईँ शासनमा हुँदैको समयमा तपाईँको बुबाका सहयोगीहरूसँग मेरो राम्रै सम्बन्ध हो। मैले भने मलाई त अब राजेश्वर देवकोटा पनि मारेको आशंका लाग्छ, किनभने उहाँले राजा महेन्द्रको इतिहास लेख्न थाल्नु भएको त फेरि त्यो मलाई अहिले बडो, फेरि मैले उहाँलाई यो नभन्नुहोस् पनि भनेको थिएँ, नभनिकन लेख्नुहोस् भनेको यो सबभन्दा खतरनाक नेपालमा पत्रकार हुन्छ क्या, तपाईँ चाहिँ सबभन्दा जोगिनुपर्ने यो पत्रकार र वकिलहरूबाट। एउटा गएछ, उहाँले गोर्खापत्रमा अन्तर्वार्ता दिनुभएको रहेछ होइन, गोर्खापत्रमा उहाँको अन्तर्वार्ता म राजा महेन्द्रको इतिहास चाहिँ लेख्दैछु भनेर अन्तर्वार्ता दिनुभएको रहेछ। अब त्यो त सार्वजनिक भयो, त्यसपछि त अब उहाँ कहाँ त्यो घेरा हाल्न त गए। जस्तै यही बाइबल महाभारतमै भूमिका लेखेपछि पनि फेरि उहाँले नपढिकन त लेख्नुहुन्न, सबै कुरा पढेर लेख्नुहुन्छ। उहाँले सबै पहिलो एडिसनमा मैले उहाँलाई भूमिका लेखाएको थिएन, दोस्रो एडिसनमा मैले होइन यो भूमिका तपाईँको चाहिँ नि अब लेख्नुपर्ने भयो भने, अनि होइन अहिले मेरो भूमिका कहाँ बिक्छ र भन्ने, मैले बिक्छ बिक्दैन भन्ने कुरा होइन, इतिहास 150 वर्षको हुँदैन होइन, इतिहास 150 वर्षको हुँदैन। तपाईँ भनेको एउटा इतिहासको धरोहर हो। यो तपाईँको भूमिका बिक्छ बिक्दैन, कसले के भन्छ त्यो कुराको चासोको कुरा होइन। हिस्ट्री भनेको त रेकर्डेड हुन्छ भनेपछि त्यसपछि उहाँले त्यो लेख्नुभयो, लेखेपछि त्यो भूमिका सहित प्रकाशित भइसकेपछि 4जना मान्छे गएछन्। अनि गइसकेपछि त्यो अर्जुन गेवालीले लेखेको बाइबल महाभारतमा किन भूमिका लेख्नुभएको त्यो दरबारका सचिवहरूले पठाएको रहेछ। उहाँले त पुरै पढेर लेख्नु भएको छ, उहाँ त त्यो अरूले लेखेर उ गर्ने त होइन। अनि त्यस्तो मैले नलेख्नु पर्ने के थियो र भनेपछि त्यसपछि उहाँले भन्नु त्यो के भन्दा पढेर आएकै थिएन, अब पढे भए पो उसलाई चाहिँ थाहा हुन्थ्यो होइन, नपढेको मान्छेलाई के थाहा हुन्थ्यो, त्यो कसैले पठाएर आएको थियो भनेपछि त्यो संरचना होइन, त्यो संरचना छ राजाको वरिपरि होइन। त्यसले यो कुरा महाराज धीराज र युवराज धीराजले गम्भीरतापूर्वक लिन जरुरी छ। मलाई अब यो त्यति बेला मैले यो त्यति बेला सोधेको थिएँ, मैले कीर्तिबाबुलाई पनि सोधेको थिएँ, यो महाराज धीराजलाई यो पनि जानकारी गरौँ, तपाईँलाई जानकारी नहुन पनि सक्छ किनभने तपाईँ सबै राणाको घेरा हुनुहुन्छ। मैले कीर्तिबाबुलाई पनि सोधेको थिएँ, कीर्तिबाबुलाई पनि राजाको तपाईँ त अब राजा महेन्द्रको 28 सालको मृत्युको समयमा प्रधानमन्त्री, अब शम्भु प्रसाद गेवाली, अब हामी एउटै परिवारका पनि हौँ, उहाँ चाहिँ कानुन गृह र पञ्चायत मन्त्री, यस विषयमा के छ तपाईँको भनेको उहाँ कहिलेकाहीँ पशुपतितिरबाट जाँदाखेरि अब एउटा आत्मीयता कहिलेकाहीँ आउनुहुन्थ्यो, मेरो डेरैमा पनि कहिलेकाहीँ आउनुहुन्थ्यो, आउने बस्ने अब गफगाफ गर्ने सरल होइन, यो अहिलेका यी पार्टीका जस्तो खातेहरू होइन कि एउटा हाई लेभल भएको, हाई लेभल हाई थिङ्किङ होइन, उच्च विचार भएका पोलिटिसियनहरू हुन् क्या। पञ्चायतमा मण्डलीहरू भनेका गुप्तचरहरू भए, पञ्चहरू भनेका धेरै उच्च स्तरको राजनीतिक चरित्र भएको लाग्छ मलाई। किनभने मैले यो अहिलेका पनि त्यति बेलाका तपाईँको चाहिँ पुराना पञ्चहरूसँग पनि सङ्गत गर्दा अत्यन्त सरल राजनीतिक संस्कार भएको लाग्छ। जस्तो मरिचमानजीकै भनौँ, मैले मरिचमानजीसँग पनि गरेँ, मरिचमानजीसँग पनि धेरै उहाँले चाहिँ धेरै कुराहरू मलाई चाहिँ भन्नुभएको छ, किनभने एकदम सङ्कटमा छ, उहाँले धेरै कुरा भन्नुभएको छ। हेर्नुहोस् होइन, यो अहिलेका तपाईँको चाहिँ राजावादीहरूको विषयमा उ गर्ने भने यी सबैको फेरिस्त उहाँले चाहिँ के भन्दा मलाई चाहिँ बताइदिनु भएको छ, यति डरलाग्दा हुन् यिनीहरू। मैले कीर्तिबाबुलाई सोधेको थिएँ, सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दा म चितवनबाट काठमाडौँ आएँ, अब त्यति बेला पार्टी सिस्टम दिने भन्ने कुरा थियो, भनेपछि बिपीसँग कीर्तिबाबुको कुरा चाहिँ भइरहेको रहेछ।
त्यही तपाईँको चाहिँ three party system, right, left र कन्जर्भेटिभ, यो तिनवटा यस किसिमले ड्राफ्ट गर्दा राम्रो होला भन्ने किसिमले यो जिम्मा अब शम्भु प्रसाद गेवालीलाई दिएर आइयो। त्यसपछि अब म चितवन जान भनेर दरबारमा फोन गर्दा त राजा महेन्द्रको मृत्यु भयो भने मलाई त मैले 2 दिनपछि मात्र थाहा पाएँ, म प्रधानमन्त्रीले नै 2 दिनपछि थाहा पाएँ भनेपछि अब यो आशंका छ, तर अब मैले पनि के भन्दा भन्न सक्दिनँ भनिसकेपछि यो अहिले जो कुरा मणिजीले लेख्नुभयो यो पुष्टि हुने, उहाँले तथ्यसहित जो कुरा दिनुभयो यो कुरा यो सामान्य होइन सूचना होइन, यो एउटा तपाईँको चाहिँ के भन्दा अब यो गम्भीर कुरा हो क्या होइन। त्यसले गर्दा यो कुरा महाराज धीराज र युवराज धीराज सरकारले गम्भीरतापूर्वक लिनु होला, किन मणिजी पनि अब धेरै परिपक्व व्यक्तित्व हो, उहाँ अब काठमाडौँभन्दा बाहिर रहे पनि उहाँको अध्ययन रिसर्च धेरै गहिरो छ, त्यसले यसलाई गम्भीरतापूर्वक लिएर विशेष त राजा र राष्ट्रवादको नाममा र अहिले जो नक्कली हिन्दुत्वको खोलेर आएको यो एउटा गिरोह छ, यसबाट राजा र युवराज सचेत रहनु जरुरी छ। र तपाईँहरूले एकचोटि आमालाई सोध्नुहोस् होइन, तपाईँहरूको आमाको वरिपरिबाट खेलेका पनि हुनसक्छ होइन, यहाँ त अब आशंका त आयो नि त। त्यसैले यो विषय सामान्य विषय चाहिँ होइन, यो विषय चाहिँ सामान्य विषय होइन। त्यसैले यसबाट के पुष्टि भयो भने राजा महेन्द्रको हत्या इन्डियन र अमेरिकन, किनभने अब आइजनहावरकै अब डाक्टरहरू त्यहाँ उपस्थित हुनु, इन्दिरा गान्धीले पठाएको डाक्टर उपस्थित हुनु होइन, र त्यो बिचमा पार्टी सिस्टम विशेष त तीन पार्टी, राइट, लेफ्ट र कन्जर्भेटिभ, त्यो दिन लागेको बेलामा हत्या हुनु यो आफैमा अत्यन्तै रहस्यमय छ र यसको कोणबाट होइन, यो घेराभन्दा बाहिरको कोणबाट मात्रै निकास र सेफ ल्यान्डिङको प्रयत्न गर्नुपर्छ र राजतन्त्रको व्यवस्थापन पनि यो घेराभन्दा बाहिरबाट होइन, यो कोणबाट बुझ्न चाहिँ जरुरी छ। यो मैले महाराज धीराज र युवराज धीराजलाई मात्रै सम्प्रेषण गर्ने, यो अरूले त सुने पनि के हुन्छ, नसुने पनि के हुन्छ, त्यसको के अर्थ छ होइन। जस्तो अरूले यो सुन्दा पनि के अर्थ छ, नसुन्दा पनि के अर्थ छ, कम्तीमा पनि उहाँहरूले यो चाहिँ के भन्दा पक्कै पक्कै पनि सुन्नु नै छ, किनभने यो यति गम्भीर विषय, फेरि उहाँको बुबाको हजुरबुबाको विषयको कुरा भएको हुनाले पक्कै पनि सुन्नुहुनेछ। यस किसिमबाट सचेत रहन चाहिँ मैले चाहिँ नि यो चाहिँ आग्रह गरेँ। धन्यवाद।